नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। 169 भारतीय, 53 बेलायती, 7 पोर्चुगिज, 1 क्यानाडियन, यी केवल संख्या होइनन्। यी सपना बोकेर लन्डनतर्फ उडेका 242 जिन्दगी थिए। एउटा साझा आकाशमुनि, एउटा साझा गन्तव्यको आकाशमा एकै ठाउँमा जोडिएका फरक फरक देशका अनुहारहरू थिए। तर कसले सोचेको थियो होला त्यो साझा यात्रा जमिनबाट केही सय फिट माथि नै एउटा आगोको मुस्लोमा परिणित हुन पुग्यो। आज अहमदाबादको त्यो कालो धुवाले भारतलाई मात्र होइन, बेलायत, पोर्चुगल र क्यानाडाका परिवारहरूलाई पनि एकैसाथ शोकमा डुबाइदिएको छ। यो विपत्तिले भूगोलको सिमाना तोडेर विश्वभरका मानिसहरूलाई एउटै पीडामा बाँधेको छ। भारतको गुजरात स्थित अहमदाबादमा आज भएको एयर इन्डियाको विमान दुर्घटनाले भारत र बेलायतका साथै यसले विश्व समुदायलाई नै स्तब्ध बनाएको छ। लन्डनका लागि उडेको बोइङ 7878 ड्रिमलाइनर विमान, जसमा 242 जना यात्रु र चालक दल थिए, सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको केही मिनेटमै मेघानी क्षेत्रमा दुर्घटनाग्रस्त भयो। दुर्घटनापछि बाक्लो कालो धुवाको मुस्लो आकाशमा देखिएको दृश्यले त्रास र शोकको वातावरण सृजना गरेको छ। यो दुखद घडीमा पीडित परिवारप्रति हामी गहिरो समवेदना प्रकट गर्छौं। विमानमा सवार यात्रु, चालक दल र उनीहरूका परिवारका सदस्यहरूका लागि यो क्षण असह्य पीडाको घडी हो। विमानमा 169 भारतीय यात्रु सवार थिए। यसमा 53 जना बेलायती, 7 पोर्चुगिज र 1 क्यानेडियन यात्रु थिए। यस्तै 2 जना पाइलट र चालक दलका 10 जना सदस्य रहेको बताइएको छ। यो विमान उडान भरेको 2 मिनेटभित्रै दुर्घटनाग्रस्त भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। सार्वजनिक भएको भिडियोमा यो दुर्घटना अत्यन्तै भयानक देखिएको छ। दुर्घटनामा पर्न साथ शक्तिशाली बम विस्फोट भए जस्तै दृश्य देखिएको छ। एक भवनसँग गएर ठोकिएको देखिएको छ। त्यो भवन भने कलेजको मेस रहेको छ, जुन भवनलाई छेडेर विमानको एक भाग बाहिर निस्केको देखिएको छ। विमान ठोकिएको मेडिकल होस्टलको मेसमा खाना खाइसकेपछिका थाल र गिलासहरू देखिएका छन्। यसबीच एयर इन्डियाका अध्यक्ष एन चन्द्रशेखरनले पनि गहिरो दुःख व्यक्त गर्दै पीडित परिवारको सहयोगमा कम्पनी पूर्ण रूपमा समर्पित रहने बताएका छन्। उनको बयान टाटा समूहले आफ्नो आधिकारिक एक्स खातामा पोस्ट गरेको छ। एयर इन्डिया टाटा समूहको कम्पनी हो। टाटा समूहले एयर इन्डियाका अध्यक्ष एन चन्द्रशेखरनलाई एक्समा उद्धृत गर्दै भनेको छ, धेरै दुःखका साथ म पुष्टि गर्छु कि अहमदाबादबाट लन्डन गेटविकका लागि उडान नम्बर 171 आज दुर्घटनामा परेको छ। यस भयानक दुर्घटनाबाट प्रभावित परिवार र प्रियजनहरूसँग हाम्रो गहिरो समवेदना छ। एन चन्द्रशेखरनले भने, अहिले हाम्रो प्राथमिकता सबै प्रभावित व्यक्तिहरू र उनीहरूका परिवारहरूलाई सहयोग प्रदान गर्नु हो। हामी घटनास्थलमा उपस्थित आपतकालीन प्रतिक्रिया टोलीहरूलाई मद्दत गर्न र दुर्घटनाका पीडितहरूलाई आवश्यक सहयोग गर्न हरसम्भव प्रयास गरिरहेका छौँ। थप अपडेटहरू साझा गरिनेछ। आपतकालीन केन्द्र सक्रिय गरिएको छ र जानकारी आवश्यक पर्ने परिवारको लागि सहयोग टोलीहरू स्थापना गरिएको छ, उनले भनेका छन्। दुर्घटनापछि स्थानीय प्रशासन, दमकल, एम्बुलेन्स, प्रहरी र राष्ट्रिय विपद प्रतिक्रिया बलका टोलीहरू तुरुन्तै घटनास्थलमा पुगे। घाइतेको तत्काल उद्धार र उपचारका लागि अस्पतालसम्म लैजाने ग्रीन करिडोर बनाइयो। गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेल र केन्द्रीय गृहमन्त्री अमित शाहले राहत तथा उद्धार कार्यमा कुनै कसर बाँकी नराख्न निर्देशन दिएका छन्। घटनापछि मुख्यमन्त्री भूपेन्द्र पटेल दुर्घटनाबाट उद्धार गरिएकाहरूको उपचार भइरहेको अस्पताल पुगेका छन्। उनले दुर्घटनाबारे सम्पूर्ण जानकारी लिएका छन्। विमानले उडान भरेपछि मेडे कल दिएको र त्यसपछि सम्पर्क विच्छेद भएको प्रारम्भिक जानकारी पनि आएको छ। विमानमा लामो यात्राका लागि धेरै इन्धन भएकाले आगलागी नियन्त्रणमा कठिनाई भएको बताइएको छ। दुर्घटनाको कारणबारे औपचारिक अनुसन्धान सुरु भइसकेको छ, जसमा नागरिक उड्डयन महानिर्देशनालय र बोइङ कम्पनीका प्राविधिक टोली पनि संलग्न हुनेछन्। यसबीच प्लेन निर्माता बोइङका सेयरहरू बिहिबार अमेरिकी प्री मार्केट कारोबारमा घटेका छन्। एयर इन्डियाको विमान दुर्घटनाग्रस्त भएपछि यस्तो गिरावट आएको हो। दुर्घटनापछि बोइङको सेयर मूल्य 7.85ले घटेर प्री मार्केट ट्रेडिङमा 197.3 डलरमा झर्यो। यद्यपि बोइङको 787 मोडलको विमान पहिलो पटक यति ठूलो दुर्घटनामा परेको हो। यो मोडल 14 वर्ष अघि उडाउन सुरु गरिएको थियो। 6 हप्ता अघि मात्रै बोइङले यो मोडलको प्रशंसा गरेको थियो। विश्वभर अहिले 1175 भन्दा बढी बोइङ 787 उडान भर्छन्, जसले 50 लाख भन्दा बढी उडान गरिसकेका छन्। एयर इन्डियाको यो दुर्घटना बोइङका लागि ठूलो धक्का हो, किनभने यसको 737 मोडल विश्वभरि दुर्घटनामा परेर कम्पनी समस्यामा छ। विमानको सुरक्षामा सम्झौता गरेको भन्दै बोइङको आलोचना हुँदै आएको छ, जसका कारण गत वर्ष बोइङले CEO समेत फेरेको थियो। एयर इन्डियाका अनुसार विमान बेलायतको गेटविक विमानस्थलतर्फ उडिरहेको थियो। प्रहरीका अनुसार विमान विमानस्थल नजिकैको नागरिक बस्तीमा खसेको हो। प्लेन क्र्यास हुनुभन्दा ठिक अघि पाइलट सुमित सभरवालले मेडे कल गरेका पनि पाइएको छ। उनी टेक अफको लगत्तै इमर्जेन्सी कल गरेर एयर ट्राफिक कन्ट्रोललाई केही भन्न खोजिरहेका थिए, तर जब एटीसीका तर्फबाट जवाफी कल गरियो त्यतिबेला पाइलटले त्यसलाई रिसिभ गर्न सकेनन्, किनभने त्यसबेला प्लेन क्र्यास भइसकेको थियो। यहाँनिर एकैछिन यसअघि भएका यस्ता दुर्घटनाबारे पनि चर्चा गरौँ। पछिल्ला केही दशकहरूमा भारतमा भएका अन्य प्रमुख विमान दुर्घटनाहरूमा अगस्त 2020मा दक्षिणी सहर कोझिकोडमा भारी वर्षाका बीच एयर इन्डिया एक्सप्रेसको बोइङ 737 विमान रनवेबाट चिप्लिएर खोचमा खस्यो र अगाडिको भाग जमिनमा ठोकियो। यस दुर्घटनामा कम्तीमा 18 जनाको मृत्यु भयो र 16 जना घाइते भएका थिए। यस्तै मे 2010मा दुबईबाट आएको एयर इन्डियाको बोइङ 737 विमान दक्षिण भारतीय सहर बेंगलुरुमा रनवे नागेर खोचमा खस्यो। दुर्घटनामा बोर्डमा रहेका 158 जनाको ज्यान गएको थियो। जुलाई 2000मा राज्य स्वामित्वको एयरलाइन्स एयरको विमान कोलकाता र राजधानी नयाँ दिल्ली बीच उडान भर्दै गर्दा पूर्वी सहर पटना नजिकैको आवासीय क्षेत्रमा दुर्घटनाग्रस्त भयो। यस दुर्घटनामा 50 भन्दा बढीको मृत्यु भएको थियो। अहमदाबाद विमान दुर्घटनापछि प्रधानमन्त्री नरेन्द्र मोदी सहित भारतीय नेताहरूले सामाजिक सञ्जाल तथा आधिकारिक वक्तव्य मार्फत पीडित परिवारप्रति गहिरो समवेदना, राहत कार्यक्रममा तत्परता र पीडितको सुरक्षाको कामना गरेका छन्। वास्तवमा यस दुर्घटनाले भारतीय हवाई सुरक्षा प्रणालीप्रति पनि गम्भीर प्रश्न उठाएको छ। पछिल्ला वर्षहरूमा हवाई यात्रा तीव्र रूपमा बढेको छ, तर सुरक्षाका आधारभूत मापदण्डमा कुनै सम्झौता हुनु हुँदैन। यस घटनाले विमानस्थलको पूर्व तयारी, प्राविधिक परीक्षण, चालक दलको तालिम र आपतकालीन व्यवस्थापन प्रणालीको पुनरावलोकन गर्नुपर्ने अवस्था देखाएको छ। अहमदाबाद विमान दुर्घटना केवल एक प्राविधिक त्रुटि वा दुर्भाग्यपूर्ण घटना मात्र होइन, यसले सुरक्षा प्रणालीका कमजोरी पनि उजागर गरेको छ। भविष्यमा यस्ता दुर्घटना नदोहोरियोस् भन्ने कामना गर्दै सम्बन्धित निकायले छिटो, पारदर्शी र निष्पक्ष अनुसन्धान गरी दोषी वा कमजोरी पहिचान गर्नुपर्छ। साथै पीडित परिवारलाई आवश्यक राहत र मनोवैज्ञानिक सहयोग उपलब्ध गराउन राज्य तथा केन्द्र सरकार पूर्ण रूपमा प्रतिबद्ध हुनुपर्छ।